धन्य तभी बन पाएंगे जब ऐसा प्रिय जीवन होगा। यहाँ हमारा तन होगा, वहाँ हमारा मन होगा। जहाँ होता है मानव का धन, वहीं होता है उसका मन। इसलिए परमात्मा ने बताया, मुझसे लगा लो अपना मन। हमसा नहीं कोई जमाने में, रचना रचता का ज्ञान जिसे, पर ऐसा भी बनना होगा, नहीं कभी अभिमान जिसे। यहाँ हमारा तन होगा, वहाँ हमारा मन होगा। ये दुनिया तो मायावी है, माया से भला कैसी यारी। अपने तो दो ही ठिकाने हैं, वैकुंठ दुनिया निराकारी। धुंधला सा अंधियारा है, दीपक से उजियारा होगा। ये आंख भी तन का दीपक है, ये ज्ञान जीवन दीपक होगा। यहाँ हमारा तन होगा, वहाँ हमारा मन होगा। अरे शिव की याद रहेगी तब आंखों में समाया वो होगा। हम धन्य तभी बन पाएंगे जब ऐसा प्रिय जीवन होगा। यहाँ हमारा तन होगा, वहाँ हमारा मन होगा।
महक रहा है मधुबन तुमसे, ओ बाबा मधुबन वाले। महक रहा है मधुबन तुमसे, ओ बाबा मधुबन वाले।
आज बाप दादा जो भी आए है वह अपने अपने स्थान पर देख रही है, सुन रही है। उन सभी से एक शब्द का परिवर्तन चाहते, क्योंकि कारण नीचे ले आते हैं। कारण में तो आधा कलप रही, अब भी निवारण करने का समय, निवारण और निर्वाण मुक्ति दो ही मत है। आज बाप को देने की लास्ट टर्न है ना। सभी उमंग उत्साह से आए हैं और बाप दादा बाप दादा हर एक का स्नेह दे, हर एक को पदम गुना दिल का स्नेह दे रहे, लेकिन स्नेह में आप क्या करते हो? जिससे स्नेह होता है ना, उसको स्नेह में सौगात भी दी जाती। तो आज बाप दादा सौगात में ये कारण शब्द लेना चाहते, ये आश बाप दादा की पूर्ण करनी है ना। फिर हाथ उठाओ, यहीं छोड़ के जाना है, यहाँ गेट से निकलो तो कारण शब्द समाप्त हो। गलती से आ भी जाए तो बाप को दी हुई चीज अमानत है, तो अमानत में क्या किया जाता है? वापस लिया जाता है। तो सभी ने दृढ़ संकल्प किया, किया, किया। हाथ उठाओ फिर से, पीछे वाले हिलाओ। अच्छा, बहुत अच्छा। क्योंकि अभी समय अनुसार आपके पास क्यों लगेगी, किस लिए क्यों लगेगी? हे मुक्ति दाता मुक्ति दो, तो देने वाले मुक्ति दाता पहले आप इस एक शब्द से मुक्त बनेंगे, तब तो मुक्ति दे सकेंगे।
आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले, आवो तीर्थ बना है तुमसे ओ अब्बा वो वाले। महक रहा है मधुबन तुमसे।
अव्यक्त परिवार में आपका स्वागत है।
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
आज है दिन 24।
आज हो दिन 24।
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो।
निश्चयको फाउन्डेसनलाई मजबुत बनाए सधैँ निर्भय र निश्चिन्त रहो।
आज का विषय है सदा निराकार और साकार साथ है।
आजको विषय छ सधैँ निराकार अनि साकार साथ हुनुहुन्छ।
अव्यक्त इशारे।
अव्यक्त इशारा।
साकार में अगर कोई निमित्त श्रेष्ठ आत्मा साथ में होती है तो उनसे कोई भी बात वेरीफाई कराएं फिर करेंगे, तो निश्चय बुद्धि होकर करेंगे।
साकारमा यदि कुनै निमित्त श्रेष्ठ आत्मा साथमा छन् भने उनीसँग कुनै पनि कुरा भेरिफाई गराएपछि मात्र गर्यो भने निश्चय बुद्धि भएर गरिन्छ।
निर्भयता और निश्चय दोनों गुणों को सामने रख करेंगे।
निर्भयता अनि निश्चय दुवै गुणहरूलाई अगाडि राखेर गरिन्छ।
तो जहाँ सदा निश्चय और निर्भयता है वहाँ सदैव श्रेष्ठ संकल्प की विजयी है।
त जहाँ सधैँ निश्चय अनि निर्भयता हुन्छ त्यहाँ सदैव श्रेष्ठ सङ्कल्पको विजयी हुन्छ।
जो भी संकल्प करते हो अगर सदा निराकार और साकार साथ व सम्मुख है तो वेरीफाई कराने के बाद निश्चय और निर्भयता से करो।
जुनै पनि सङ्कल्प गर्छौ, यदि सधैँ निराकार अनि साकार साथ या सम्मुख हुनुहुन्छ भने भेरिफाई गराएपछि निश्चय अनि निर्भयताले गर।
इससे समय भी वेस्ट नहीं जाएगा।
यसले समय पनि व्यर्थ जाँदैन।
अभी हम मोहिनी दीदी से सुनेंगे।
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
ओम शांति।
ओम शान्ति।
सभी ठीक हो?
सबैजना ठिक छौँ?
मौज में हो?
मौजमा छौँ?
संतुष्ट हो?
सन्तुष्ट छौँ?
बाबा
बाबा
हम बच्चों को ज्ञान का अखूट भंडार,
हामी बच्चाहरूलाई ज्ञानको अखुट भण्डार,
कोई भी गीता पढ़ने वाला, शास्त्र पढ़ने वाला होगा
कुनै पनि गीता पढ्नेवाला या शास्त्र पढ्नेवाला
तो जो उसमें लिखा हुआ है
छन् त जे
उतनी समझ उसको आएगी।
त्यसमा गीतामा लेखिएको छ त्यति नै उसलाई समझ आउँछ।
यहाँ तो बाबा हमको रोज
यहाँ त बाबाले हामीलाई हरेक दिन
उसी शब्द को कई उसके अर्थ बताते हैं, उसके लाभ क्या है, उसकी प्राप्ति क्या है, रोज नया नया।
त्यो शब्दहरूको अर्थ बताउनुहुन्छ, त्यसको लाभ अनि प्राप्ति के छ।
किसी को ऐसा लगता है कि हाँ, कईयों को होता है कि तुमने पहले भी सुना है, ये तो हमें मालूम है।
हरेक दिन नयाँ नयाँ। कसैलाई यस्तो लाग्छ कि यो त मैले पहिले पनि सुनेको थिएँ, यो त मलाई थाहा छ।
सुनना और मालूम होने की बात नहीं है।
सुन्नु अनि मालुम थाहा पाउनुको कुरा होइन।
इस बार बाबा ने होमवर्क दिया है कि अनुभवी स्वरूप बनो।
यसपल्ट बाबाले भन्नुभएको छ कि अनुभवी स्वरूप बन।
जैसे बाबा निर्भय कह रहा है, तो आपने कभी कोई भी परिस्थिति आती है उसमें आप निर्भय रहे।
जस्तै कि बाबाले निर्भय भनिरहनु भएको छ, त कुनै पनि परिस्थिति आउँछ भने त्यसमा निर्भय भएर अनि निर्भयता र निश्चयताको कनेक्सन छ।
और निर्भयता और निश्चय का बहुत कनेक्शन है। अगर निश्चय है तो निर्भय होंगे,
यदि निश्चय छ भने निर्भय भइन्छ र यदि निर्भय
और अगर निर्भय है तो आप निश्चय को यूज करोगे। तो देखो आज हम सुन रहे हैं, ऐसा लगता है कि और मनन करना पड़ेगा,
छौ भने निश्चयलाई प्रयोग गरिरहेको छौ। त आज जुन हामी सुनिरहेको छौँ, यस्तो लाग्छ कि अझै मनन गर्न आवश्यक छ।
एकदम आ गई 100% समझ आ गई। मेरे को तो फिर होता है थोड़ा फिर समझना पड़ेगा, इसकी गहराई में जाना होगा, फिर अनुभव करना होगा।
मलाई त फेरि हुन्छ कि अझै सम्झिनु छ अनि यसको गहिराईमा जानु छ अनि अनुभव गर्नु छ।
तो काफी होमवर्क होता है।
त्यसैले धेरै होमवर्क हुन्छ।
पॉइंट तो सुनने में बहुत सहज है,
पोइन्ट सुन्नमा धेरै सहज छ, तर
परंतु अंदर में जैसे बाबा ने कहा ना, चेकिंग भी करो, कि मैं रियली रियली हर बात में निर्भय हूँ।
बाबाले भन्नुभएको छ नि, चेकिङ पनि गरौँ कि म साँच्ची नै हरेक कुरामा निर्भय छु।
कौन कौन समझते हैं हम सदा निर्भय हैं?
कस कसलाई लाग्छ कि म सधैँ निर्भय छु?
कभी कभी थोड़ा सूक्ष्म में
कहिलेकाहीँ थोरै सूक्ष्ममा
किसी भी बात के कारण,
कुनै पनि कुराको कारण,
और अगर रियली निर्भय हो और दृढ़ता हो
र
तो विजयी तो होंगे ही।
यदि निर्भयता र निश्चय छ भने विजयता पक्का नै छ।
सदा याद रखो कि कोई भी आत्मा हिसाब किताब के कारण कोई बात का सामना करती है या कुछ होता है,
सधैँ याद राख कि कुनै पनि आत्मा हिसाब किताबको कारण कुनै कुराको सामना हुन्छ या केही हुन्छ भने सधैँ निर्भय रहनु। र आज त बाबाले भन्नुभएको छ, दुवै निराकार अनि साकार।
जो साकार बाबा से मिले हैं?
तपाईहरूमा कोही हुनुहुन्छ जो साकार बाबालाई भेट्नु भएको छ? कोही पनि छैन। बाबा धेरै चाँडो जानुभयो नि, त्यस्तै लाग्छ।
हम लोग पूछते हैं बाबा से,
हामीहरू सोध्छौँ बाबालाई, सोध्थ्यौँ बाबालाई सुरु सुरुमा,
बच्चे तो बाद में आने थे।
अझै धेरै बच्चाहरू त पछि मात्र आउँछन्। त बाबाले भन्नुभयो, मैले अव्यक्त हुनु पर्यो, किनभने म अव्यक्त भएपछि मात्र तिमी बच्चाहरूले अव्यक्त स्थितिको सोध्छौ। त्यतिखेर हामीलाई अव्यक्त शब्दको त्यति थाहा पनि थिएन। सम्पूर्ण भनिन्थ्यो, सम्पूर्ण ब्रह्मा, अव्यक्त ब्रह्मा भनिँदैन थियो। चाहे वतनमा हामी देख्थ्यौँ, सूक्ष्म ब्रह्मा भन्थ्यौँ, मतलब सम्पूर्ण ब्रह्मा, तर अव्यक्त ब्रह्मा होइन। अव्यक्त स्थिति, फरिस्ता स्थिति सबै बाबा अव्यक्त भएपछि मात्र प्रयोगमा आउन थाल्यो।
फिर आया ब्राह्मण सो फरिश्ता सो
त्योपछि ब्राह्मण शब्द आयो अनि त्योपछि आयो ब्राह्मण सो फरिस्ता, फरिस्ता सो देवता।
ऐसे क्या बड़ी आयु तो नहीं थी,
बाबाको यस्तो धेरै उमेर त थिएन, 93 हुनुहुन्थ्यो,
कोई ऐसी।
93 वर्ष। बाबाको स्वास्थ्य राम्रो थियो, बाबा अझै केही बाँच्न सक्नुहुन्थ्यो, बाबाको आँखा राम्रो थियो, बाबा धेरै लामो हिँड्नुहुन्थ्यो। अन्तिम दिन पनि बाबाले
एक फुल्का खाते थे,
एउटा रोटी मुङको दालसँग खानुहुन्थ्यो।
तो स्वास्थ्य भी बहुत अच्छा था।
स्वास्थ्य पनि धेरै राम्रो थियो बाबाको। त प्रश्न त उठ्छ, किन जानुभयो? केही बच्चाहरूको लागि
अव्यक्त होने का, फरिश्ता बनने का,
रहेको भए हुन्थ्यो, तर पाठ हो अव्यक्त हुने, फरिस्ता हुने। त त्यसपछि हामीलाई बाबा समान हुनुपर्छ भन्ने उठ्यो। त अब सोच्नु छ निराकार अनि साकार।
यो बाबा की याद, परंतु साकार में बाबा कहता है,
साकारमा बाबा भन्नुहुन्छ हरेक कुरालाई भेरिफाई गर। त्यो कसरी हुन्छ?
हमारा तो देखो
हामी त हेर, बाबा 10-11 साल हामीसँग हुनुहुन्थ्यो।
बाबा ने क्या किया?
बाबाले के गर्नुहुन्थ्यो?
कोई भी बात होती है,
कुनै पनि कुरा हुन्थ्यो, बाबा एकदम अगाडि आउनुहुन्थ्यो।
जो कुछ आया, तूफान,
बाबा यही भन्नुहुन्थ्यो कि मेरो अगाडि जे आयो, तुफान आयो, संस्कारको तुफान आयो, जे पनि मेरो अगाडि आयो, मैले कसरी त्यसलाई पार गरेँ, त्यो बच्चाहरूले हेर्छन् अनि उनीहरू पनि पार गर्छन्। अनि मम्माको बाबाको उदाहरणहरू जतिखेर पनि बुद्धिमा आउँछ कि बाबाको अगाडि यति ठुलो कुराहरू आयो र पनि बाबा आफ्नो मधुरता र धैर्यतालाई छोड्नु भएन बाबाले। र आफ्नो हाम्रो पनि दृढता र मधुरताले अर्को व्यक्ति थोरै ढिलो हुन्छ। मेरो अगाडि हरेक दिन कोही न कोही आउँछ परिस्थिति लिएर। बाबाको पनि मद्दत तब मिल्छ जब दृढता हुन्छ। बाबाको पनि शक्ति तब मिल्छ जब निर्भय छौँ। जो भयभीत छ, सधैँ डर रहन्छ,
तो मदद तो मिल रही है,
त मद्दत त मिलिरहेको छ, तर त्यसको अनुभव हुँदैन। मलाई त अचल अडोल रहनै छ, मलाई निर्भय त रहनु नै छ। जे होस्, यदि गर्न सकेन भने अनि बाबाले मद्दत गर्नुहुन्छ। र यदि संशय र भयले बाबाको मद्दत मिल्दैन। त्यसैले बाबा भन्नुहुन्छ, एक कदम तिमीले अगाडि बढाउनु पर्छ। अनि बाबाले म त 100 भन्छु, कसैले 1000 भन्छन्।
वो बाबा आगे आएगा।
100 की जरूरत है, 100 आएगा, 1000 की जरूरत है तो 1000।
जतिको जरुरत छ त्यति अगाडि बाबा आउनुहुन्छ।
जितनी हमारी हिम्मत होगी उतनी मदद होगी।
100, कसैलाई 100, कसैलाई 1000।
अगर हिम्मत ही नहीं है
यदि हिम्मतै छैन भने मद्दत त मिल्दैन।
तो मदद तो नहीं मिलेगी। ये सदा याद रखो कि मैं हिम्मत रखूं तो बाबा मदद करेंगे।
यो सधैँ याद राख कि म हिम्मत रखौँ अनि बाबाले मद्दत गर्नुहुन्छ।
तो इसलिए बाबा कह रहे हैं
त्यसैले बाबा भन्नुहुन्छ
सदा निराकार और साकार साथ में है।
सधैँ निराकार अनि साकार साथमा हुनुहुन्छ।
साकार में अगर कोई निमित्त श्रेष्ठ आत्मा साथ होती है तो उससे कोई भी बात को वेरीफाई करा सकते हैं।
साकारमा यदि कुनै निमित्त श्रेष्ठ आत्मा साथमा छन् भने उनीसँग कुनै पनि कुरा भेरिफाई गराउन सक्छौ।
ऐसे भी होता है ना, दो बहनें हैं या आपस में हम तीन चार हैं तो राय सलाह कर लेते हैं।
यस्तो पनि हुन्छ नि, दुईटा बहन छन् या तिन चार छन् भने सल्लाह गर्छन्।
तो राय सलाह करते हैं तो इजी हो जाता है।
सल्लाह गर्यो भने सहज हुन्छ।
मेरा तो हमेशा होता है, संकल्प आया आपस में थोड़ा राय कर लो, एक है चाहे 10 है।
मेरो त सधैँ यस्तो हुन्छ कि सङ्कल्प आयो भने सल्लाह एक आपसमा सल्लाह गरौँ।
तो बाबा कहते हैं वेरीफाई कराएंगे
त बाबा भन्नुहुन्छ भेरिफाई गरायो भने
तो निश्चय बुद्धि होकर करेंगे।
निश्चय बुद्धि भएर गर्छौ।
हम सबकी ये राय है, मेरी ये राय है, फर्क है ना, सबकी राय है।
हामी सबैको यो राय हो। मेरो यो राय या सबको यो राय फरक छ।
तो बाबा कहते हैं कि
त बाबा भन्नुहुन्छ कि
निर्भयता और निश्चय,
निर्भयता अनि निश्चय, निर्भयता अनि निश्चय दुवै गुणलाई अगाडि राखेर गर।
निर्भयता और निश्चय दोनों गुणों को सामने रखकर करो। जो भी कार्य करना है, निर्भयता और फिर क्या है, निश्चय।
जुनै पनि कार्य गर्नु छ, निर्भयता अनि निश्चय।
तो बाबा कहते हैं जहाँ सदा निश्चय है,
त बाबा भन्नुहुन्छ जहाँ सधैँ निश्चय छ।
निश्चय तो कभी कभी नहीं होना चाहिए।
निश्चय त कहिलेकाहीँ मात्र हुनु हुँदैन।
एक बार बाबा ने कहा ये मेरा लौकिक फादर है, कभी निश्चय कभी नहीं होगा, मेरा फादर है, लौकिक फादर है।
एकपल्ट बाबाले भन्नुभयो यो मेरो लौकिक फादर हो, मेरो पिता हो, लौकिक पिता।
किसी को कहे कि I am not sure मेरा बाप है कि नहीं,
कसैलाई भन्यो निश्चय हुन्छ या हुँदैन, कसैलाई मेरो निश्चय छैन पिता हो कि होइन भन्न सकिन्छ।
ऐसे शिव बाबा है, शिव बाबा मुझ आत्मा का पिता है। तो एक जैसे निश्चय तो होना।
त्यस्तै शिव बाबा म आत्माको पिता हुनुहुन्छ, यो निश्चय हुनुपर्छ।
तो बाबा कहते हैं जहाँ सदा निश्चय और निर्भयता है,
त बाबा भन्नुहुन्छ जहाँ सधैँ निश्चय अनि निर्भयता छ, अरू के चाहिन्छ साथमा?
और क्या चाहिए साथ में? निश्चय और निर्भयता है तो वहां पर सदा श्रेष्ठ संकल्प की विजय है।
निश्चय अनि निर्भय त उहाँ सधैँ श्रेष्ठ सङ्कल्पको विजयी छ।
डर का संकल्प नहीं,
डरको सङ्कल्प होइन,
श्रेष्ठ संकल्प।
श्रेष्ठ सङ्कल्प।
जो श्रेष्ठ नहीं है उसकी विजय हो जाएगी तो क्या फायदा होगा नहीं।
जो श्रेष्ठ छैन उसको विजय भयो भने के फाइदा?
तो पहले तो एक अंदर में आदत डालो, ठीक होगा, जरूर होगा, बाबा है, श्रेष्ठ संकल्प लाओ।
त्यसैले पहिला त भित्रै एउटा आदत डाल, ठिक होला, बाबा हुनुहुन्छ, श्रेष्ठ सङ्कल्प ल्याऊ।
अगर श्रेष्ठ संकल्प नहीं है तो भी तो सफल नहीं होगा।
अनि श्रेष्ठ सङ्कल्प छैन भने सफल हुँदैन।
तो बाबा का एक एक शब्द सुनो ध्यान से।
त बाबाको हरेक शब्दलाई ध्यानले सुन।
जहाँ सदा निश्चय है और निर्भयता है, बाबा कहते हैं वहां पर सदा श्रेष्ठ संकल्प की विजय भी है।
जहाँ सदा निश्चय छ अनि निर्भयता छ, बाबा भन्नुहुन्छ त्यहाँ सधैँ श्रेष्ठ सङ्कल्पको विजय पनि छ।
तो बाबा कहते हैं जो भी संकल्प करते हो,
त बाबा भन्नुहुन्छ जुनै पनि सङ्कल्प गर्दछौ,
संकल्प आते हैं या करते हैं,
सङ्कल्प आउँछ या गर्छौँ हामी,
बहुत करके तो हम कहते हैं ना, क्या करें, मन के अंदर चल रहा है, पर आप चलाओ ना जो चाहिए,
धेरैपल्ट भनिन्छ नि, के गरौँ, मनको भित्र चलिरहेको छ, त तिमी चलाउन जुन आवश्यकता छ।
क्योंकि मन में तो संकल्प संस्कार भी हैं, परिस्थितियां भी हैं, पता नहीं कहाँ कहाँ से आ जाते हैं।
संस्कार पनि छ, परिस्थिति पनि छ, थाहा छैन कता कताबाट आइपुग्छ।
परंतु मुझे क्या सोचना है, न कि क्या सोच चल रहा है।
तर मलाई के सोच्नु छ, न कि के सोच चलिरहेको छ, त्यसलाई पनि ध्यान दिएर हेर।
तो इस पर भी देखो, ध्यान दे के देखो। तो सदा निराकार साकार साथ में है,
सधैँ निराकार साकार साथमा हुनुहुन्छ या सम्मुख हुनुहुन्छ भने
वह सन्मुख है, तो बाबा कहते हैं तो फिर वेरीफाई कराने के बाद निश्चय और निर्भयता से करो।
भेरिफाई गराएपछि निश्चय अनि निर्भयताले गर।
फिर भी वेरीफाई करा लिया तो भी निश्चय और निर्भयता की जरूरत है।
भेरिफाई गराएपछि पनि निश्चय र निर्भयताको जरुरत छ। त्यसैले बाबा भन्नुहुन्छ, यसले समय पनि व्यर्थ जाँदैन। गरौँ नगरौँ, यसमा समय व्यर्थ हुँदैन। कहिलेकाहीँ धेरै समय लाग्छ र बाबा भन्नुहुन्छ, समय पनि व्यर्थ जान्छ।
तो अभी सभी
तब सबैजना
निश्चय, निर्भयता, श्रेष्ठ संकल्प।
निश्चय, निर्भयता, श्रेष्ठ सङ्कल्प।
ओम शांति।
अव्यक्त मुरली रिविजन
अव्यक्त मुरली रिभिजन 1969बाट ज्ञानको रत्न अनि स्नेहको मोती।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए।
अव्यक्तवाणी तारीख है 21 मई
अव्यक्तवाणी तारिक हो 21 मई 1977। सङ्गमयुगी ब्राह्मण जीवनको विशेष गुण अनि कर्तव्य।
किसी भी प्रकार का
कुनै पनि प्रकारको विघ्न रास्ता हिँड्दा आयो भने निर्विघ्न रहने तरिका आयो। विघ्नलाई हटाउन सहज छ या मुस्किल? जब बाबाको हात छोड्छौ भने मुस्किल लाग्छ, तर सधैँ बाबा साथमा रहनुभयो भने केही मुस्किल हुँदैन। बाबाको साथ छोड्नाले कमजोर हुन्छन्। कमजोरलाई सानो कुरा पनि ठुलो लाग्दछ।
बहादुर को बड़ी बात भी छोटी लगती।
बहादुरलाई ठुलो कुरा पनि सानो लाग्छ। जब बाबा साथ दिनको लागि तयार हुनुहुन्छ, लिनेवाला लिएनन् भने बाबाले के गर्ने? किनारा नगर त सधैँ सहज लाग्छ। पाण्डव अर्थात् बाबाको साथको स्मृतिमा रहनेवाला।
कल पहले भी पांडवों
कल्प पहिला पनि पाण्डवहरूको स्मृतिको विशेषता के गाइएको छ? पाण्डवहरूलाई नशा थियो, बाबा हाम्रो साथ हुनुहुन्छ। बाबाको साथको नशा हुनुको कारण च्यालेन्ज, चेतावनी
अच्छा, आगे की मुरली
गर्नेवाला बने। हस्त, बाँकी मुरली भोलि सुन्नेछौँ।
तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, हो सुन कर के मन हर्षाए।
मूरत हो विश्व की तुम।
तो आज जो बाबा ने कहा, चलता तो पैदल भी है, पर चलना है प्लेन।
त आज जुन बाबाले भन्नुभयो, हिँड्न त पैदल पनि चल्न सकिन्छ, तर जानु छ प्लेनमा।
कहने का भाव अर्थ ये है, प्लेन में चलना है तो बुद्धि प्लेन हुए,
भन्नुको भाव यो हो कि प्लेनमा चल्नु छ भने बुद्धिलाई प्लेन बनाऊ।
एकदम
एकदम
निश्चय बुद्धि,
निश्चय बुद्धि,
निश्चिंत रहना, निश्चिंत भावी बनी पड़ी है।
निश्चिन्त रहन,
बस ये बात दिल में, मन में, बुद्धि में, अंतर्चित्त में भी बाबा ने कहा स्मृति यही रहे।
बस यो कुरा दिलमा, मनमा, बुद्धिमा, अन्तर्चित्तमा पनि बाबाले भन्नुभएको छ स्मृति यही रहोस्।
नष्ट मोहा स्मृति स्वरूप।
नष्ट मोह स्मृति स्वरूप।
तो ये मधुबन में आना, शांतिवन में ऐसे बाबा से मिलन मनाने की भावना रखना, माना क्या है?
त यो मधुबनमा आउनु, शान्ति वनमा बाबासँग मिलन मनाउने भावना राख्नु मतलब के हो?
तीन बातें।
तीनटा कुरा।
हिम्मते बच्चे मदद बाप।
हिम्मते बच्चे मदते बाप।
ऐसा मीठा बाबा है, हिम्मत कभी नहीं छोड़ना है।
यस्तो मिठो बाबा हुनुहुन्छ, हिम्मत कहिले छोड्नु हुँदैन।
सच्ची दिल है, हिम्मत है, विश्वास है,
सच्चा दिल छ, हिम्मत छ, विश्वास छ, बराबर मिल्दछ।
बराबर मिलता है। फिर
फेरि
सच्ची दिल पर साहेब राजी, कभी दिल में।
सच्चा दिलमा साहेब राजे।
आज मैंने किसी को ईमेल में पत्र भेजा था, उसने फिर लिखा मुझे जब, फिर मैंने उसको लिखा, मैंने कहा आपने सच्ची दिल रखी है ना,
कहिले पनि दिलमा। आज मैले कसैलाई इमेलमा पत्र पठाएँ, मलाई जवाफ, अनि मैले उसलाई भने सच्चा दिल राखेको छौ नि।
सच्ची दिल माना अपना दर्पण साफ हुए।
सच्चा दिल मतलब आफ्नो दर्पण सफा।
मैंने क्या पाप किए पुण्य किए समझ के बाबा से जो पुराने पाप है खत्म हो जाए।
मैले के पाप गरे के पुण्य गरे सम्झेर बाबालाई
फिर बाबा को सामने देखो,
पुरानो पुरानो पापहरू पनि खतम हुन्छ अनि बाबालाई सामना अगाडि देख।
बाबा जैसा है ना, जो सिखा रहा है ना, समझा रहा है ना, उसी अनुसार मुझे चलना है।
बाबा जो हुनुहुन्छ, सिकाइरहनु भएको छ, सम्झाइरहनु भएको छ, त्यही अनुसार चल्नु छ बाबाको
श्रीमत पर।
जैसे कोई परी, आप में गजब थी शक्ति भरी।
श्रीमतमा।
फक्र से कहती बाबा है साथी, क्या कर लेगा तूफान या आंधी। शत शत नमन है आपको दादी, जान से प्यारी जानकी दादी। Om Shanti.
Om Shanti.
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय निश्चिन्त रहो।
The incorporeal and the corporeal are with you.
सधैँ निराकार अनि साकार साथमा हुनुहुन्छ।
If an elevated instrument soul is physically with you and you have anything verified by him or her, you will be able to do so because your intellect has faith.
साकारमा यदि कुनै निमित्त श्रेष्ठ आत्मा साथमा छन् भने उनीसँग कुनै पनि कुरा verify गराएपछि मात्र गर्यो भने निश्चय बुद्धि भएर गर्छन्।
You will do it while keeping the virtues of both fearlessness and faith in front of you. When you constantly have faith and fearlessness with you, there will be constant victory in your living
निर्भयता अनि निश्चय दुवै गुणहरूलाई अगाडि राखेर गर्नेछन्। त जहाँ सधैँ निश्चय अनि निर्भयता हुन्छ त्यहाँ सदैव श्रेष्ठ सङ्कल्पको विजय हुन्छ।
Whatever thoughts you have, and the incorporeal and the corporeal are with you or in front of you.
जुनै पनि सङ्कल्प गर्छौ, यदि सधैँ निराकार अनि साकार साथमा या सम्मुख हुनुहुन्छ भने verify गराएपछि निश्चय अनि निर्भयताले गर।
Have them verified with faith and fearlessness. Your time will not be wasted. Om Shanti.
यसले समय पनि व्यर्थ जाँदैन। ओम शान्ति।
ओम Shanti.
Om Shanti.
Welcome to Avyakt Parivar.
अव्यक्त परिवारमा हजुरहरूलाई स्वागत छ।
Today's date 24.
आज हो दिन 26।
Make your foundation of faith strong and remain constantly fearless and carefree.
निश्चयको फाउन्डेसनलाई मजबुत बनाई सधैँ निर्भय र निश्चिन्त रहो।
Today's topic, the incorporeal and the corporeal are with you.
आजको विषय छ सधैँ निराकार अनि साकार साथ हुनुहुन्छ।
Now we will listen to Mohini Didi.
अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
I think most of you must have read a book about Dadis, right?
मलाई लाग्छ धेरैजसोले यो दादीहरूको बारेमा लेखिएको पुस्तक पढ्नुभएको होला।
I don't know what's the name. And every Dadi's story is there.
हरेक दादीको कहानी
But I had fortune to listen to everyone's story.
विशेष छ। मैले सबै दादीहरूको story सुनेको छु।
Dadi Janki, Manohar Dadi, Didi Manmohini, they all came to Delhi.
दादी Janaki, दिदी मोहिनीहरू Delhi आउनुभयो।
They had no place to stay. So they went to the bank of River Jamuna in Delhi.
उहाँहरूसँग बस्ने ठाउँ थिएन। त उहाँहरू Jamuna खोलाको किनारमा जानुभयो अनि त्यहाँ बसेर
And they will sit there so that some people come and they can give them knowledge.
बस्नुभयो ताकि कोही आए भने त्यहाँनिर ज्ञान
But then they had no place to live. So there was a kind of temple,
दिउँ। त उहाँहरूसँग बस्ने ठाउँ थिएन। त त्यहाँ एउटा मन्दिर जस्तो थियो, त्यही मन्दिरमा उहाँहरू सुत्नुहुन्थ्यो।
And so night time they will sleep there. So there was a wrestler.
एउटा
So he saw these sisters alone.
Wrestler,
So he decided to be the watchman for them.
बलवान, बलवानले उहाँहरूलाई देखेर
But they didn't tell him, but he said in the mind so that nobody can harm them.
उहाँहरूलाई सुरक्षा दिन्थे।
But I feel how fearless they must be. And they were young, 35, 32, that was their age.
म अहिले सोच्छु उहाँहरू कति फियरलेस हुनुहुन्थ्यो।
But just imagine that the stage of fearlessness.
उहाँहरू बस 35, 32, 32, 35 वर्षको हुनुहुन्थ्यो।
I don't know if I could go and sit by the bank of Yamuna without any ceiling on my head or without knowing what I'm going to eat tomorrow.
उहाँहरू जुन किसिमको निर्भय हुनुहुन्थ्यो, मलाई थाहा छैन म यदि यमुनाको किनारमा गएर त्यसरी बस्न सक्छु होला जहाँ छत छैन,
So some people will bring a kilo of wheat flour, someone bring few potatoes, and they will cook right there
भोलि के खाने टुङ्गो छैन। त कसैले आलु ल्याइदिन्थे, कसैले आँटा ल्याइदिन्थे थोरै, अनि उहाँहरू त्यहीँ पकाउनुहुन्थ्यो।
until somebody came and said, I want to give my place.
अनि एक दिन कोही आएर उहाँहरूलाई म ठाउँ दिन चाहन्छु भन्नुभयो।
And so when I think of every Dadi, you have heard the Prakashmani Dadi, Baba said, Baba want flyers to be printed.
हामीले प्रकाशमणि दादीको बारेमा पनि सुनेका छौँ।
No money, no train ticket.
बाबाले एकपल्ट भन्नुभयो, फ्लायर्सहरू बनाउने, पैसा छैन, ट्रेनको टिकट थिएन।
Anyway, she got up to the Ahmedabad and started walking on the streets.
अनि अहमदाबादमा उहाँ हिँड्न गए र बाटोमा हिँड्नु हुँदै थियो।
So one man said, What you looking for?
अनि एउटा व्यक्तिले सोधे, के खोजिरहनु भएको छ?
It's like she says, I am looking for a printing press.
अनि उहाँले भन्नुभयो, मैले एउटा printing press खोजिरहेको छु।
So anyway, she said, go here, here. So the printing man, what do you want?
उसले ठाउँ देखाइदिए।
She said, I want 1,000 flyers.
अनि त्यहाँको व्यक्तिले के चाहियो भनेर सोच्दा उहाँले भन्नुभयो कि मलाई 1000वटा फ्लायर चाहिएको आवश्यकता छ, मेरो बाबाले माग्नु भएको छ।
My Baba has asked me. So he was curious which Baba and but ultimately she got printed 5,000
त व्यक्ति अलिकति जिज्ञासा भएर कुन Baba
and had no money, no transport, where how to take all that.
भनेर जिज्ञासा देखाए। त उसले 5000वटा flyer बनाइदिए।
But anyway, it got printed, it reached Madhuban.
त्यो फ्लायरलाई मधुबन पठाइयो।
I don't know if Baba was testing their fear or their faith, but they really did it.
त बाबाले उहाँहरूको
Whatever Baba said,
निर्भयता र निश्चयताको test लिइरहनु भएको थियो।
they will just go and do. And internally they knew Baba has said it, it must happen.
बाबाले जे भने पनि निसङ्कोच भएर उहाँहरू
So their faith, their fearlessness was amazing, really, if you hear their stories.
गर्नुहुन्थ्यो। बाबाले भनेको हरेक कुरा। उहाँहरूको कहानी सुन्यो भने
So Baba saying that the incorporeal and the corporeal
धेरै रमाइलो लाग्छ। त बाबा भन्नुहुँदैछ, निराकार अनि साकार दुवै साथमा हुनुहुन्छ।
are with me. So Baba says, if an elevated instrument soul,
त बाबा भन्नुहुन्छ, यदि साकारमा
not only instrument but elevated instrument soul
कुनै श्रेष्ठ निमित्त आत्मा साथमा छन् भने
is physically with you, And you have verified,
अनि
Baba says, verified with him or her,
यदि तिमीले उसँग Verify गर्यौ भने
then what happens? Baba says that you will be able to do so because your intellect has faith
त्यो कार्य गर्न सक्छौ किनभने तिम्रो निश्चय बुद्धि छ।
that you have verified. You will do this while keeping the virtues of both
निर्भयता,
two virtues, cleanliness and faith, in front of
दुईटा गुण, निर्भयता अनि निश्चय, दुवै गुणलाई अगाडि राखेर
clean heart and faith. So it's like, sometimes you have to write combination of virtues.
गर्नेछौ। त कहिलेकाहीँ दुईटा गुणलाई मिलाएर लेख्नुपर्छ।
When you are clean, then two virtues, balance and combination.
दुईटा गुणले राम्रो कम्बिनेसन बनाउँछ।
Cleanliness and faith. So Baba says,
सफाई अनि निश्चयता।
keep these two virtues, fearlessness and faith, in front of you.
त बाबा भन्नुहुन्छ, जहाँ निश्चय अनि निर्भयता हुन्छ,
So Baba says, when you constantly have faith, not sometimes, constantly have faith and fearlessness.
कहिलेकाहीँ मात्रै होइन, सधैँ नै।
Faith and fearlessness with you,
यदि तिमीसँग निश्चय अनि निर्भयता तिमीसँग छ भने
there will be constant victory
त्यहाँ सधैँ नै
in your elevated thoughts. Constant victory in your elevated thoughts.
विजयी हुन्छ तिम्रो श्रेष्ठ सङ्कल्पको।
Baba says, whatever thoughts you have,
बाबा भन्नुहुन्छ, जुनै पनि सङ्कल्प
whatever thoughts you have, and whatever incorporeal and the corporeal are with you or in front of you.
गर्छौ, यदि सधैँ निराकार अनि साकार साथमा या सम्मुखमा हुनुहुन्छ भने
So Baba says, have them verified with faith and fearlessness.
Verify गराएपछि निश्चय अनि निर्भयताले
So faith, cleanliness, faith, fearlessness. And time will not then be also wasted.
गर्यौ भने समय पनि व्यर्थ जाँदैन।
So, these are the things are not taught in any university.
यो कुराहरू कुनै पनि विश्वविद्यालयमा पढाइँदैन।
Go to the highest university.
जति नै ठुलो विश्वविद्यालय गए पनि यस्तो कुराहरू त्यहाँ सिकाइँदैन।
They won't teach you all. It's Baba, ocean of knowledge, supreme teacher.
यो त Baba, ज्ञानको सागर, सुप्रिम teacher.
One quality combined with other quality.
एउटा गुण अर्को quality अर्को गुणसँग मिसाएर।
I remember whenever I got chance to speak about this to any scholarly people, they also are amazed.
मैले जब यो मौका पाएँ, जब मौका पाएँ यो सब सिकाउने ठुलो ठुलो व्यक्तित्वहरू पनि, पढे लेखेको व्यक्तित्वहरू पनि छक्क पर्नुहुन्थ्यो।
So it's only God, ocean of knowledge. Keep teaching us, keep teaching us. And those who are good enough in churning, in writing, in sharing with others.
अनि जो चिन्तन मनन गर्नमा राम्रो छन् या लेख्नमा या अरूलाई सिकाउनमा राम्रो छन्,
Raju Bhai says it takes him,
Raju भाइले भन्नुहुन्छ,
he has to get them ready 3 months before
उसलाई 3 महिना अगाडिदेखि तयारी गर्नुपर्छ
so that it can be sent in time, people get in time, you get email, everything, lot process has to happen.
ताकि समयमा उहाँहरूलाई पठाउन पाइयोस् अनि इमेल पठाउने
But he must have
धेरै विधिहरू हुन्छ।
always reading Murli, getting the points. And
सधैँ मुरली पढ्ने अनि पोइन्ट्सहरू लिने।
I know him when he came from a village. But how Baba taught him, and then his own interest.
अनि उहाँलाई कसरी बाबाले पढाउनु भयो, बाबाले जे भने पनि हजुर बाबा, हुन्छ बाबा भन्नुहुन्थ्यो।
Whatever Baba said, yes, Baba. Yes, Baba. So same, each one of us, be knowledgeful, be, and then be useful to Yagya
र हरेक यहाँ पनि हरेक
or Seva.
ज्ञानको स्वरूप बन अनि सेवामा लगाऊ।
If you have churn knowledge, experience knowledge, it's just different than listening to it.
ज्ञानको चिन्तन मनन गर, ज्ञानको अनुभव गर।
Right?
यो ज्ञान सुन्नुभन्दा अलग हो, फरक हो।
So each one of us have to become master ocean of knowledge.
र हामी हरेकले मास्टर ज्ञान सागर हुनुपर्छ।
Om
Om Shanti, good evening, good morning.
Om Shanti.
Hello, brother.
My name is Eric.
Good morning. मेरो नाम Eric हो, म न्युयोर्कमा छु।
I'm in New York. I hope you remember New York.
मलाई न्युयोर्क याद छ होला सायद हजुरलाई।
Yeah, I haven't forgotten, but I don't remember.
मैले मैले
I think that's what
बिर्सेको छुइनँ न्युयोर्क।
But when I saw you, when I saw you,
Baba said, or Dadi Janki said.
मैले जब तपाईँलाई देखेँ, मैले चिनेँ।
I did recognize that this is Brother Eric.
That's good. Well, I'm pleased of that.
मलाई खुसी लाग्यो।
I'm going to talk about the Avyakt signal because I don't know, I've read it 10 or 15 times because I'm not quite sure exactly what it has said.
अव्यक्त सिग्नलको बारेमा कुरा गर्छु किनभने मैले 10-15 पल्ट पढेँ। मलाई अझै पनि पत्ता लगाउन सकेको थिइनँ बाबाले के भनिरहनु भएको छ।
But I listened to the Hindi also, and you made something quite revelatory for me to understand that the incorporeal and corporeal are Brahma Baba and Shiv Baba.
मैले हिन्दी पनि सुने अनि केही फरक कुरा भन्नुभयो जुन मलाई बुझ्नलाई अलिकति समय लाग्यो। साकार र निराकार
That's how I'm understanding what this signal is saying.
Brahma बाबा अनि शिव बाबा
And when we are with them, then it's easy to be fearless and have faith.
सायद त्यही भनिरहेको छ सिग्नलले। उहाँहरूसँग हुँदाखेरि सहज हुन्छ निर्भय हुन र निश्चय हुन।
But if I'm understanding right, to be with them, because Brahma Baba's not around, that we have to be angelic or we have to be in our incorporeal stage.
मेरो बुझाइमा उहाँहरूसँग हुन बाबा त हुनुहुन्न, बाबासँग हुन कि त हामी फरिस्ता स्वरूपमा हुनुपर्छ या फेरि आफू पनि देही अभिमानी हुनुपर्छ।
And I'm thinking that, well, if we are with them in that angelic and incorporeal stage, we will definitely be fearless and have faith. Does that make some understanding of what this signal is communicating to us?
के त्यही हो यो सिग्नलले भनेको?
But in between, Baba did say elevated soul.
अनि त्यसको बिचमा बाबाले श्रेष्ठ आत्मा पनि भन्नुभएको छ।
And it's true because,
अनि त्यो सही हो किनभने
I mean, I have gone with you for visa and many places you take sisters with you.
म तपाईँसँग गएको थिएँ, भिजाको लागि गएको थिएँ, धेरै ठाउँमा बहनहरूलाई लानुभएको छ।
And we know that if Brother Eric is there, he will protect us.
अनि brother Eric हुनुहुन्छ हुनुहुन्छ उहाँले हाम्रो सुरक्षा गर्नुहुन्छ।
And his advice will be a good advice. So it's not only Sakar Baba, but Baba says any elevated soul, you will ask for opinion and you will get that opinion.
त त्यसरी नै साकार बाबा मात्र होइन, हरेक श्रेष्ठ आत्माहरूको Rai
And internally you will know that I have verified my thought with someone who is elevated.
लिनुपर्छ। अनि
So actually it's not about only Brahma Baba, but Baba mentioned any elevated soul.
भित्र थाहा हुन्छ कि श्रेष्ठ आत्माको राय लिएको छौँ
So I can share
त कार्य सफल हुन्छ।
I see it the
that experience with you.
त बाबाले त्यही भन्नुभएको छ, बाबा ब्रह्मा बाबा मात्र होइन, कुनै पनि श्रेष्ठ
I see it the opposite way. If you're there, then it's going to work out.
आत्मा।
Yeah, that's true.
मेरो हिसाबले उल्टो हो।
Anyone who takes me, in New York, the main city of New York is Manhattan.
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ कार्य सफल हुन्छ।
Very difficult to get parking.
मलाई त्यो सत्य हो।
But when somebody is taking me, they knew there will be parking.
जसले मलाई लिएर जान्छन्
And it's true.
त म्यानह्याटनमा parking spot पाउन धेरै गाह्रो हुन्छ।
As soon as we reach the destination, there's one car spot there.
त जसले मलाई गाडीमा लानुहुन्छ उहाँहरूलाई थाहा हुन्छ कि त्यो दिन पार्किङ
So it is both ways. Yeah.
Is it a waste of our energy to say a little prayer and do a little invocation for a parking space?
पाउँछ। के हाम्रो के त्यो
Or should we just have faith that it's going to work out?
व्यर्थ समयको व्यर्थ होस् कि हामीले सानो prayer प्रार्थना गरौँ parking प्रेयरको लागि।
We go with that trust, no? Because the faith also is a good power, no?
अनि
So you don't have to pray separately.
त
Have faith and keep faith.
त प्रार्थना अलग प्रार्थना गर्नु पर्दैन, बस निश्चय हुनुपर्छ।
And if you have faith, and there will be parking lot.
र यदि निश्चय छ भने त्यहाँ पार्किङ लट पाइन्छ।
And you will get your spot where you will be.
अनि त्यहाँनिर तिमीले आफ्नो spot पाउँछौ।
And it does happen, no? You must have noticed many, many places we say, I don't know where I'm going to park, where is parking lot?
अनि यो हुन्छ, notice गर्नु भएको छ कि छैन? अनि
And when you reach there, it's right there, right?
Yeah.
अनि कतिपल्ट हिँड्दा प्रश्न आउँछ, कहाँ छ पार्किङ लट, के हुन्छ,
So I think that faith works.
There's a lot of faith being generated in Shantivan because I know that I
पाउँछ पाउँदैन, तर त्यहाँ पुगेपछि parking lot पाइन्छ।
No parking.
got rides. There's no parking there sometimes, but I was with Elevated Souls and they were driving and they always found parking somewhere.
म केही May
But Manhattan reminds me a lot of Shantivan.
That's true. Shantivan is hard to get parking in Shantivan than in Manhattan.
शान्तिवनमा parking lot पाउन धेरै गाह्रो छ,
Right.
That's true.
म्यानह्याटनमा भन्दा धेरै गाह्रो छ।
In Manhattan, just kind of off to a tangent, they have set up tolls.
म्यानह्याटनमा अहिले toll राखिएको छ र यदि त्यो टोलबाट pass भयो भने छ dollar जस्तो Charge गर्छन्।
So if you pass by those tolls, you get charged a fee, like $6 or something like that. Just a free idea for Shantivan.
यदि त्यसलाई शान्तिवनमा
Maybe we can charge people to park there.
लाउने प्रयोग गर्ने
Want to go back to an elevated instrument. How would we identify or know or understand what that really means?
idea छ भने।
Who is an elevated instrument? Is that something that we know, or is it someone who has more time or more knowledge?
श्रेष्ठ निमित्त भनेको को हो?
Or how would that be identifiable?
के हो अलिक हामीभन्दा धेरै ज्ञान भएको हो या हामी कसरी उसलाई चिन्ने?
Faith and fearlessness. And also Baba says faith and cleanliness.
त निश्चय अनि शुद्धता अनि निर्भयता।
If there is honest heart, clean heart, then Master will help you because he is pleased with you.
यदि यदि मन सफा छ भने
So I think that combination of faith and fearlessness. Okay, if it happens, then what?
combination निश्चय र निर्भयताको combination.
Instead of saying, I don't know if it happens, what's going to happen? Whatever is going to happen, it will be okay. I will be able to face it.
जे हुनु छ त्यो सही हुन्छ, म त्यसलाई फेस गर्छु र कार्य सफल गरेरै छोड्छु।
I will be able to get it done. You know, that deep faith brings a lot of conviction. And when there is a faith, then commitment you have made, you are so certain about fulfilling that.
र यो यस्तो निश्चयताले
Faith brings lot of different powers in us.
यदि कुनै कुरा पुरा गर्नको लागि Commitment छ भने त्यो निश्चयले हामीलाई धेरै Shakti दिन्छ र प्रार्थना गर्नुको साटो बाबालाई पुकार्नुको साटो त्यो निश्चयता र त्यो निर्भयतालाई प्रयोग गर, प्रयोग गर्नुपर्छ।
So instead of praying or asking for Baba, use the power of faith. Use that fearlessness of faith. And that definitely helps us to accomplish. Really internally, each one of us can see so much has been done or is happening because of faith.
हामी सबैले देख्न सक्छौँ कि कति कुरा सफल भएको छ
At least I see that miracle very regularly.
निर्भयता र निश्चिन्तको शक्तिले।
People come, they need little help in that situation.
मैले धेरै देखेको छु। मान्छेहरू आउँछन् अनि उनीहरूलाई मद्दतको लागि अनि म भन्छु कि तिम्रो राम्रो feelings अनि राम्रो सोच।
And I just say, okay, first your good feelings, good thoughts, and then even approach which comes very clearly. So I think that elevated soul will always have victory and fearlessness with faith in their mind. So we know that this is elevated soul.
And if they have that faith and fearlessness, how do they communicate that or share that or allow the others to take benefit from that?
अनि यदि त्यो निर्भयता र निश्चिन्ता छ भने
I think that
उहाँले कसरी अरूलाई फाइदा दिने?
They see it happening and they see that how there is effort and everything works.
उनीहरूले देख्छ कसरी कार्य भइरहेको छ, कार्य सफल भइरहेको छ।
So I think that we come to know each other and then our trust, our faith in that person also keep increasing.
एकअर्कालाई चिनिन्छ अनि हाम्रो त्यो व्यक्तिमाथि निश्चय र निश्चय पनि बढ्छ।
So, and also if somebody comes with that trust and faith, we should try to see how we can help that soul.
विश्वास र निश्चय पनि बढ्छ।
But if somebody comes with that trust and hope, and you're avoiding, you don't want to help, and you are helpless, I will say at least try.
यदि कोही आउँछन् केही विश्वासले, तर तिमीले उसलाई ध्यान दिँदैनौ, प्रयोग सहयोग दिन सक्दैनौ, म भन्छु कि at least
Baba doesn't like the word try, but make an attempt to do something to help the soul.
at least प्रयास गर
And then it's all drama.
उसलाई, त्यो व्यक्तिलाई सहयोग दिन। त्यो पछि सबै ड्रामा।
We hear the Murlis and we study a lot and such, but that transition for some from what we know into applying that and becoming that and having the I guess the faith in the knowledge in our own lives.
हामी मुरली सुन्छौँ अनि धेरै अध्ययन पनि गर्छौँ र हामीलाई जे थाहा छ र त्यसलाई त्यसको स्वरूप हुनु।
We're seeing lots of people or hearing about them who are very fearful and concerned these days.
हामी धेरै व्यक्तिको बारेमा सुन्छौँ जो एकदमै निर्भय निर्भय छन्।
So how best to help them is a question that comes up. And can we have that sense that I'm remembering Baba and I have the faith that things are going to be fine, and so anything I say to someone is going to help them in their situation?
हामीले उसलाई कसरी सहयोग दिन सक्छौँ?
I think that every Baba's child should always remember first thing is whatever happens, but I must have Baba's remembrance.
मलाई लाग्छ कि हरेक बाबाको बच्चाले यो याद गर्नुपर्छ कि जे हुन्छ मैले बाबाको यादमा बस्नु छ।
So my all attention is that faith means I am in Baba's remembrance.
त मेरो हरेक ध्यान भनेको बाबाको ध्यान हो।
Right? And then when you are in Baba's remembrance, then you think what is best to do, whether to be here or be here, because a lot of questions are arising in people's minds, especially they're not seeing any near possibility of ending the war.
अनि जब हामी बाबाको ध्यानमा हुन्छौँ, बाबाको यादमा हुन्छौँ, त्यतिखेर तिमीलाई थाहा हुन्छ कि के त्यो समयमा के सही हुन्छ। धेरै प्रश्न मानिसहरूको बुद्धिमा आइरहेको हुन्छ।
On one side, they feel it might stop any day.
अहिले जुन वार चलिरहेको छ, एउटा साइडमा देखिन्छ कि यो वार जतिखेर पनि रोकिन सक्छ भने अर्को साइडमा नरोकिन पनि सक्छ। धेरै प्रश्न उठिरहेको छ व्यक्तिहरूको मनमा। यस्तो समय के गर्नुपर्छ भन्दा मैले बाबाको यादमा बस्नुपर्छ अनि मलाई बाबाले गाइड गर्नुहुन्छ। के हुन्छ, कसो हुन्छ भनेर सोच्न थाल्यो भने जुन हिम्मत चाहिन्छ, सहन शक्ति चाहिन्छ या फेस गर्ने शक्ति चाहिन्छ, बाबाको यादमा भएन भने कसरी त्यो मिल्दछ?
Cooperation, help, right people will
बाबाको यादमा भयो भने सहयोग मिल्छ, सबै कुरा सहजै हुन्छ जब बाबाको याद अनि स्नेहमा रहन्छौँ या अरूले कसैले भनेअनुसार कनेक्सनमा हुन्छौँ। तपाईँले अघि भन्नुभयो, जुन एउटा गुण हुन्छ, अचलता, त्यतिखेर हामीले बाबाको टचिङ, बाबाको लभ, बाबाको डिरेक्सन पाउँछौँ। र यदि हामीले यताउति हेर्न थाल्यौँ, हाम्रो ध्यान भट्क्यो भने बाबाको सहयोग मिल्दैन।
Incorporeal, that's necessary for us actually to be good servers at this time.
I think that Baba had been saying a lot about
मलाई लाग्छ बाबाले
that's don't be look at
स्वस्थितिको कुरा गरिरहनु भएको छ। अहिले परिस्थितिलाई ध्यान नदेऊ। अहिलेको यो ड्रामा पुतलीको खेल जस्तो।
By your own stability is very important. Okay, whatever happened,
धैर्यता
I always say,
धेरै आवश्यक छ।
Soul has to leave body. But what is most
आत्माले शरीर
your stage
छोड्न सक्छ, जतिखेर पनि छोड्न सक्छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो कुन स्थितिमा त्यो आत्माले शरीर छोड्छ। त मेरो भविष्य केमा निर्भर छ भने त्यो अघिल्लो जन्मको अन्तिम केही क्षणमा भर पर्छ।
Still part for me. So your body works, you will get plane, everything will work because
यदि तिम्रो पार्ट अझै छ भने हरेक कुरा बनिँदै जान्छ आफै। तर यदि पार्ट सकिसकेको छ र पनि अझै खोजीमा छौँ भने
drama is beneficial. I like when day before yesterday Baba said,
बाबाले अघिल्लो दिन, केही दिन अगाडि भन्नुभएको थियो कि फुल स्टप, कल्याणकारीको फुल स्टप लगाऊ। मलाई त्यो धेरै मन पर्यो। ड्रामा कल्याणकारी छ। केही ड्रामामा कल्याण केही न केही छ। म सधैँ भन्छु, हेरौँ के छ, के कल्याण छ यसमा। के हजुरले सधैँ कल्याण तुरुन्तै देख्नु भएको छ या फेरि कुनै परिस्थितिमा कल्याण छिटो देखा परेन? कहिलेकाहीँ तुरुन्तै हुन्छ, कहिलेकाहीँ अलिक समय लाग्छ, तर मलाई भित्र थाहा हुन्छ कि ढिलो चाँडो त्यो कल्याण अवश्य देखा पर्छ। एउटा कथा, केही कुरा हुन्छ अनि केही कुरा हुँदैन। त कोही म्यानह्याटनको साइडवकमा हिँड्दाखेरि बाटो भत्केको थियो अनि उसको खुट्टा अड्किन्छ त्यसमा, अनि त्यही समयमा माथिबाट ऊभन्दा अगाडि पियानो झर्छ। त त्यो खुट्टा अड्केकोले गर्दाखेरि उसलाई पियानोले लाग्दैन। त म हरेक क्षणमा त्यही त्यो कहानी पनि याद गर्छु।
There's benefits whether I see it or understand it completely.
But also we should remember that Baba says
हामीले याद गर्नुपर्छ, यो पनि याद गर्नुपर्छ
And if we also have that faith that it would have been gallows, but now it is just like prick of thorn.
यदि हामीमा निश्चय छ,
So that internal faith also helps. So faith is in so many things, and anything happen, you say, oh, my foot broke.
निश्चय धेरै कुरामा हुन्छ।
A lot of people here, I don't know why they fall a lot. Every day I hear this one's foot is broken, that one's arm is broken, whatever reason.
यहाँ मलाई थाहा छैन किन धेरैजना लड्छन्। धेरै सुन्छु, कसैको खुट्टा भाँच्यो, कसैको हात भाँच्यो।
But it should have been worse. Like a sensible person, they saw a big accident, but passengers are safe is more important than the car, right?
धेरै बुद्धिमानी
You can buy another car, but lives are important.
Accident भयो भने पनि
So then we thank Baba, right, for the life. So I think that you have to see the benefit.
त्यहाँको यात्रुहरूको जीवन गाडीभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
There is benefit, but sometimes we don't see it.
गाडी गयो भने गाडी त अर्को किन्न सक्छ।
And we question what's the benefit.
यसमा पनि
I was cleaning up the backyard.
कल्याण, यस्तो परिस्थितिमा पनि कल्याण नै रोकिरहेको हुन्छ।
It's springtime now. It's kind of nice. There are some sunny days. And I did get pricked by a thorn, so I will change how I feel about that.
मैले आफ्नो backyard सफा गरिरहेको थिएँ अनि
But now I've been saved from something horrible, and so that makes me feel a little better, even though my finger hurt.
मैलाई काँडाले घोच्यो भने म त्यसलाई अब कल्याणकै रूपमा लिन्छु।
Well, this has been wonderful.
Brother,
मलाई दुख्यो भने पनि त्यसलाई कल्याणकै रूपमा लिन्छु।
Brother Eric likes, he takes care of our big garden and all that, and he calls it his health club. He says, if I go to a club, why not I do gardening and clean the Baba's yard and So I like that attitude, A good quality.
brother एरिकले हाम्रो गार्डनको ख्याल गर्नुहुन्छ अनि त्यसलाई health club भन्नुहुन्छ। भाइजीको त्यस्तो एटिट्युड धेरै राम्रो लाग्छ।
It's very nice. Spring is here. It's coming. It'll wait a little for you.
spring spring नजिकै छ।
Looking forward for you to come back.
Yeah, within few weeks. Yeah.
All right.
अब केही हप्तामा
Yeah. Good luck with your parking. Om Shanti.
केही हप्तामा आउँछु।
Om Shanti.
ओम शान्ति।
Om Shanti, thank you. So tomorrow is Tuesday and our schedule from Amritvela 3:30 a.m. to 4:45 a.m. In the evening, 5 to 6 p.m. English Avyakt Murli revision. Together with that, in breakout room, Avyakti Children Murli class, 5 to 5:30 p.m. 6 o'clock Bhatti will start, followed by Hindi series, English series, and Chit Chat. Now let's remember Baba and take Drishti from Didi.
आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए। हाथ में ले लिए हाथ हैं, अब हमें और क्या चाहिए।
आप बाबा सदा साथ हैं, अब हमें और क्या चाहिए।
Om Shanti, Om Shanti.
Om Shanti.
Mohini Didi.
Om Shanti. Thank you very much.
Mohini Didi, Om Shanti परिवार, Om Shanti.
Bye bye.
Gracias.
Thank you.
Om Shanti Didi.
परिवार, Om Shanti. Om Shanti
Om Shanti, Om Shanti, Shanti.
Om Shanti Om Shanti Eric Bhai.
Om Shanti.
Om Shanti Didi.
Om Shanti Eric Bhai.
Make your foundation of faith strong and remain constantly fearless and carefree. The incorporeal and the corporeal are with you. If an elevated instrument soul is physically with you and you have anything verified by him or her, you will be able to do so because your intellect has faith. You will do it while keeping the virtues of both fearlessness and faith in front of you. When you constantly have faith and fearlessness with you, there will be constant victory in your elevated thoughts. Whatever thoughts you have, and the incorporeal and the corporeal are with you or in front of you, have them verified with faith and fearlessness, and time will not then be wasted.
निश्चय के फाउंडेशन को मजबूत कर सदा निर्भय और निश्चिंत रहो। सदा निराकार और साकार साथ है। साकार में अगर कोई निमित्त श्रेष्ठ आत्मा साथ में होती है तो उनसे कोई भी बात वेरीफाई कराए फिर करेंगे, तो निश्चय बुद्धि होकर करेंगे। निर्भयता और निश्चय दोनों गुणों को सामने रख करेंगे, तो जहाँ सदा निश्चय और निर्भयता है वहाँ सदैव श्रेष्ठ संकल्प की विजयी है। जो भी संकल्प करते हो, अगर सदा निराकार और साकार साथ व सम्मुख है, तो वेरीफाई कराने के बाद निश्चय और निर्भयता से करो। इससे समय भी वेस्ट नहीं जाएगा। ओम शांति।